एकदम जीवन एकदम सुख शान्ति रहोस् भनेर ईश्वरसँग प्रार्थना पनि गर्न चाहन्छु हामी सम्पूर्ण परिवारको तर्फबाट।
रियाङले कहिले सिक्यौ?
र मामालाई आज कस्तो महसुस भइरहेछ मामा?
धेरै धेरै धन्यवाद नानीहरूलाई।
त्यो कारणले गर्दाखेरि हामी जति बुढोपाका, हाम्रो बुजुर्ग हाम्रो पाको पोया हाम्रो पुर्खाहरूलाई पनि यो यसो जन्म, उहाँहरूको जन्म चाहिँ हामीले काम गरिदिँदै लग्यौँ भने उहाँहरूलाई धेरै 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 उहाँहरूले पनि म अझै राम्रो रहेछु, अझै मेरो नात नातिनाले मलाई छोराछोरीले हेर्दो रहेछ भनेर हौसला पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर चाहिँ मैले यो महसुस भयो।
लु त भाइ, यहाँ रहेछ नि।
आज चाहिँ बर्थडे पार्टीको प्रिपरेसनमा छ है हाम्रो पापा र आमाको।
गयो हामी।
ल फुला।
प्रिपरेसनमा छौँ। आज सरप्राइज बर्थडे कसको छ भनेर चाहिँ अहिले तपाईँहरूले एकछिनमा देख्नुहुनेछ। अहिले भने चाहिँ हामी यहाँ प्रिपरेसन गर्दैछौँ र यहाँ सबै केकहरू आइसकेको छ र हामी सबैजना यहाँ रेडी गर्दैछौँ। अब केही छिनमा चाहिँ हामी यहाँ पापा र आमाको केक काट्न गइरहेको छौँ। यसको लागि चाहिँ यहाँ सबै बसिरहेको छौँ। यहाँ सुरेन बुबु, हाम्रो जेठा बुबु, शान्तिवा एग्रिकल्चरको उहाँ साहब हुनुहुन्छ, सर हुनुहुन्छ। के भन्नु चाहनुहुन्छ बुबु?
केही छैन हौ।
अब यहाँ चाहिँ बर्थडे बोय पापा, पापा is ready है, पापा रेडी हुनुहुन्छ। र यस्तै प्रकारले रियाङ, कोपा र कोमाको बर्थडे केक काट्दा आज खुसी छौ?
खुसी।
ओके। भाइ पनि यहाँ एकदम बिजी। यहाँ हामी एकदमै सिस्टमेटिक प्रकारले आज हामी यहाँ केक काट्न गइरहेको छौँ र तपाईँहरूलाई यहाँ भिडियोमा देखाउने प्रयास चाहिँ जति सक्दो गरिरहेको छु। हेर्दै गर्नुहोला your Sabin vlogs.
टिका लगाइदे।
भाइले चाहिँ यहाँ पापा र आमालाई यहाँ टिका लगाइदिनु हुँदैछ हाम्रो रियाङले आज जन्मदिनको अवसरमा। खै? मजाले लगाइदियो है।
खोइ टोपी भाइ।
टोपी। अलिक उँभो लगाएर आँखा।
युट्युब हो।
उयो केक काटेर पो खर्च लाउँछ होइन?
सम्पूर्णमा सेवा नै। र आज चाहिँ अति आदरणीय, हाम्रो परिवारको अति आदरणीय सायापा राज राई, हाम्रो पापा, अनि सायामा श्रीमती धनमाया राई। र आज चाहिँ पापा र आमाको हामी सम्पूर्ण परिवारले आज जन्मदिनको अवसरमा आज बर्थडे सेलिब्रेसन गरिदिन गइरहेको छौँ। र आशा छ कि सुम्निमा र पारुहाङले है, आमा र पापा सधैँ खुसी है, शान्त जीवन आउने साल, आउने दिनहरूमा एकदमै झन् उच्च दिनहरू रहोस्, सधैँ सँगै रहोस्, आमा पापाको एकदम जीवन एकदम सुख शान्ति रहोस् भनेर ईश्वरसँग प्रार्थना पनि गर्न चाहन्छु हामी सम्पूर्ण परिवारको तर्फबाट। र आज अब हामी यो बर्थडे सेलिब्रेसन गर्न गइरहेको छौँ।
एकछिन ल, एकछिन है पापा।
हो, अहिले देख्दैन यहाँ।
Happy birthday to dear our Papa and Mom.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear. Happy
Bless you. May God bless you. Happy birthday, Papa and Mama. Happy birthday to you.
Photo खिच्दै ल समीर।
आज खुवाकै हुनेवाला गइरहेको छ। यो चाहिँ एउटा हाम्रो आमाले चाहिँ आजदेखि चाहिँ 50 वर्ष पुग्न गइरहेको छ। पापाले त कति वर्ष थिएन? अनि पापाले चाहिँ 54 आजदेखि वर्ष है। 2026 एकदमै खुसी साथ रहोस् मेरो पापा र मामाको र हाम्रो पापा र मामाको। Both of you.
होइन, एउटै होइन ल।
जोडी।
ए।
ल भाइ, केक पनि खुवाइदिउँ होला नि। रियाङबाट सुरु गरौँ है।
जन्मदिनको धेरै धेरै, कुन बार जन्मेको तर 1 तारिक चाहिँ।
मेरो आइतबार।
केक पनि खुवाइदिनु नि बुवालाई। केक चाहिँ खुवाइदा हुन्छ, केक खुवाउँदा चाहिँ। रियाङले चाहिँ केक पनि खुवाइदियो।
100 वर्षको आशीर्वाद नातिले दादालाई मागिदिएको छ।
अर्को
वर्षको आयु वर्धन पाओस्। 100 वर्षको आयु दान।
आयो त गीत बजाएर मलाई डिस्टर्ब गरेँ।
आमालाई खुवाइदिनु नि आमा।
छोड्यो भने भोइस दिने होला भाइ नि।
पापाले पनि खुवाइदिनु। टिका लाउँदैन?
सबैले नले भाइ, चाहिन्छ त्यत्रो नले।
लो। लो, मेरो कान्छी छोरीलाई।
केक त खुवाउनु बिर्सेन।
Cake, cake.
आज चाहिँ आमा र बाबाको चाहिँ फर्स्ट केक काटेको है, त्यही भएर हामी सबैजना एक्साइटेड छौँ।
आमा, आमा।
डल्लैलाई।
फोटो चाहिँ कसकोमा खिच्ने? भाइकोमा राम्रो क्यामेरा थियो नि। ल, आमा, भम्मै।
समीरकोमा खिचौँ ल फोटो चाहिँ मेरो।
भम्मै, भम्मै अरे सुरु बोले।
पार्टी सुरु भयो त, खोइ।
केक खुवाउनु दिँदैन अघि नै। ल पापा, ह्याप्पी बर्थडे
भाइलाई पनि खुवाइदिनु नि। Happy birthday to you भाइ। सबिन, फोटो पनि खिचिदिन्छु ल।
र I'm so sorry, अघि चाहिँ के छुटेछ भने चाहिँ भाउजूको पनि हिजो बर्थडे थियो र भाउजूलाई पनि ह्याप्पी।
हाम्रो बडीको चाहिँ हिजो बर्थडे थियो, आज बडीको पनि हो।
अब तिनजनाको फेरि फोटो अझै डल्लै सकेको छैन। तिनजनाको पनि ह्याप्पी बर्थडे भाउजूलाई। एकदम अब भाउजू र बाउको एकदम जीवन एकदम सुखी छ। अब लु, तिनजनाको पनि फोटो खिचौँ न। भाउजू तिनजना फेरि फोटो। अहिले चाहिँ यहाँ तपाईँको डान्स हुँदैछ बर्थडेमा। कसको चाहिँ डान्स राम्रो लाग्छ, यति मध्येमा कमेन्ट्स गर्नु होला। ओ, आयो, आयो, आयो। सबै पापा बुबु हो, कसको डान्स सबैभन्दा राम्रो आउँछ, तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोस् है। ल। बेसी त। एक्लै।
रुकुमै कुट, रुकुमै कुट। राम्रै हो मन पराउने ओठ, राख्ने राम्रै हो मन पराउने ओठ। ल हे।
कहिले सिक्यौ?
नाना, के भन्न चाहनुहुन्छ हौ?
मेरो आज चाहिँ पापा र आमाको के भन्छ जन्मदिवस होइन। यसरी नै सधैँभरि खुसी बसोस् होइन। अब सधैँभरि यसरी नै हामीलाई यस्तो माया गर्ने मेरो पापा आमा हुनुहुन्छ होइन। सधैँभरि अब के भन्नु, सधैँभरि चाहिँ मेरो पापा र आमालाई जहिले पनि गडले आशीर्वाद दियोस् होइन। ह्याप्पी बर्थडे मेरो आमा र पापालाई, अनि अलवेज सुन्मीहाङ र पारुहाङको चाहिँ ब्लेसिङ सधैँभरि होस्। अनि हाम्रो दुर्पिनी मन्दिरकोबाट पनि मेरो पापालाई।
पापा, के भन्न चाहनुहुन्छ आज?
धारा धारा सेवाने, सुन्मीहाङ पारुहाङको आशीर्वाद लिँदै अनि यो 2025को साललाई आज बिताउँदै आज 1 तारिक 2026को दिनमा आज मेरो छोरा छोरी अनि गाउँको जति आउने मेरो भाना भान्जी र दाजुभाइहरूले हामीलाई जन्म एउटा हाम्रो जन्मेको दिनको आज शुभकामना काम हाम्रो शुभ गरिदिनु भएको छ। यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ हाम्रो अब जन्मेको दिन र जन्मेको बार, जन्मेको महिनाको एउटा कथा चिनौरी राख्दै नानीहरूले ल्याउनु भएको छ। र म यसमा चाहिँ अब नानीहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि धेरै धेरै अब हामी जति पाको पोया हामी अब 50 वर्षदेखि उँभो पुग्दै जाँदाखेरि हामी दिनदिनै हामीलाई कमजोरी होइन्छ। त्यो एउटा नानीहरूको एउटा मनमा चाहिँ के रहेछ भन्दाखेरि मेरो बाउ आमा चाहिँ अलिकति पाको पोया हुँदा चाहिँ यो जन्मदिनहरू मनाइदिँदाखेरि चाहिँ हाम्रो बाउ आमा पनि एकदम राम्रोसँग चाहिँ मेरो बाउ आमा पनि अझै राम्रो रोग कष्ट नलागोस्, दुख बिमार नलागोस्, अनि सुख शान्ति भएर बाँच्नु पाओस् भनेर चाहिँ नानीहरूले यो काम गरिदिनु भएको छ। त्यो कारणमा गर्दाखेरि म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि सबैजनाले चाहिँ यस्तो गर्दै लग्यो भने चाहिँ हामी बाउ आमाको पनि धेरै मन खुलिएर आउँदो रहेछ, मनलाई पनि राम्रो भएर आउँदो रहेछ। त्यो कारणले गर्दाखेरि हामी जति बुढोपाका हाम्रो बुजुर्ग हाम्रो पाको पोया हाम्रो पुर्खाहरूलाई पनि यो यसो उहाँहरूको जन्म चाहिँ हामीले काम गरिदिँदै लग्यौँ भने उहाँहरूलाई धेरै धेरै चाहिँ उहाँहरूले पनि म अझै राम्रो रहेछु, अझै मेरो नातिनातिनाले मलाई छोराछोरीले हेर्दो रहेछ भनेर हौसला पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर चाहिँ मैले यो महसुस भयो। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ आज 2026को दिनमा पनि सुख शान्ति नै बस्नु पाइन्छ भनेर मलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो वक्तामा कुरा यहीँ आलाङले ओनी राख्दैछु।
Alangne पापा। र मामालाई आज कस्तो महसुस भइरहेको छ मामा?
धेरै धेरै धन्यवाद नानीहरूलाई।
हजुर, अन्त अरू केही?
खुसी छु।
अनि अरू के के भन्न चाहनुहुन्छ मामा? र एकदमै आज बर्थडे है, मामा पापा र भाउजूको बर्थडे सेलिब्रेसन आज यस्तै रह्यो है। यति भन्दै यो भिडियोलाई यहीँ राख्न चाहन्छु है। सबैजनाले हेरिदिनु भएकोमा बढी बढी